के हो भने आज जन्ती आउँदैछ। अब सम्झनाको जन्ती हो, दुलाको थाहा छैन को बेहुला आउँदैछन्।
दुलाको ठाउँमा बोका छ त त्यहाँ।
भोज कहिले खाने हो? छिट्टै।
हल्ला गर। कालो बोको। ए।
ए कालो बोको। शिवु शिवु ए खायो शिवु ठुलो बाख्रो नाच्यो। ओहो शिवु शिवु उठी बस्छ एकचोटि। दाइ बोकाको दारी मात्र देखियो त। ए ल शिवु।
फाइनल्ली अब हामी कहाँ आँदैछौँ अरे? हामी अब सिटी स्क्वायर मलमा जाँदैछौँ।
I'm sorry, I beg your pardon. बाख्रो लिएर आउन सक्ने पर्सपेक्टिभ वान अफ the दुलहा फिल्मका हुनुहुन्छ सौगात मल्ल। तर आज जापानबाट फर्किँदै हुनुभएका कारणले गर्दाखेरि हामी समक्ष हुनुहुन्न, तर हाम्रो बिचमा डाइनामिक पर्सनालिटी हुनुहुन्छ जस्तो लागिरहेको छ। Once he was a media person, then a filmmaker. Please, may I request you to come here on the stage, Mr. Ashif Shah. जन्ती बाख्रो हामीलाई खुवाउनको लागि 23 जेठमा, ओके, एकदमै फर्मल अटायरमा आउनु भएको छ। फिल्ममा अलिकति रोड साइड रोमियो जस्तो देखे तापनि we look you, I'm like we take you as a gentleman today. Welcome भन्न चाहन्छु। Lady, we have baby pink कलरको साडीमा गरिमा शर्मा हुनुहुन्छ। कृपया जोरदार ताली बजाइदिनु होला उहाँको लागि वान मोर टाइम। लोकेन्द्र लेखक, कृपया आइदिनु होला स्टेजतर्फ। हाम्रो कास्ट एन्ड क्र्यूको एकजना महत्त्वपूर्ण आदरणीय विशाल पहाडीज्यूलाई आइदिनु हुनका लागि। फिल्ममा निकै नै स्ट्रिक्ट फादरको रूपमा हामीले देखेका छौँ उहाँलाई। कृपया जोरदार ताली बजाइदिनु होला। उहाँ सँगसँगै कमल देवकोटा, कृपया आइदिनु होला स्टेजतर्फ। कमेडीमा प्लस माइनस गर्न उहाँको रोल निकै नै स्ट्रङ जस्तो लाग्छ मलाई। Thank you so much. उहाँ सँगसँगै म अनुरोध गर्न चाहन्छु कुशल गजमेरजीलाई आइदिनुको लागि। यहाँहरूको जोरदार तालीको बिचमा। हजुर, यो बिचमा अलिकति हामीलाई धेरै नै यो सफोकेसन जस्तो भएको हो कि जस्तो लाग्यो, तपाईँहरूलाई सफोकेसन भइरहेको जस्तो लाग्यो, अलिकति ग्याप गरेर बसौँ कि जस्तो लाग्यो है। अलिकति टाढा हामी स्पेसली क्र्यूहरू जो हुनुहुन्छ उहाँलाई म अनुरोध गर्न चाहन्छु अलिकति स्पेस बनाइदिनुको लागि। हाम्रो पछाडि हुनुभएको दर्शकहरूको लागि अप्ठ्यारो भइरहेको हामीले महसुस गरेका छौँ। हाम्रो साथमा सुमापिका गौतम, जोरदार तालीको बिचमा we have one of the ladies in the film. फिल्ममा अरू कलाकार पनि हुनुहुन्छ, रुषा न्युपाने, कुसुम शर्मा, रमा थपालेज्यू पनि हुनुहुन्छ फिल्ममा र आज पनि हामी बिचमा हुनुहुन्न। तर अफकोर्स तपाईँले जेठ 23 गते फिल्म हेर्न जानुभयो भने उहाँहरूको भरपुर एक्टिङ देख्न पाउनुहुनेछ। सो कृपया जोरदार ताली बजाइदिनुहोस् for all the cast and crew. फिल्ममा गायक गायिकाको हुनुहुन्छ, म परिचित गराउन गइरहेकी छु। महेश काफ्लेजी हुनुहुन्छ, कृपया जोरदार ताली बजाइदिनु होला उहाँको लागि। महेश काफ्ले।
सबैजनालाई नमस्ते। हाम्रो फिल्म जन्ते बाख्रा जेठ 23 गतेदेखि सिनेमा हलमा लाग्दैछ, हेर्न गइदिनु होला। तपाईँहरूलाई हाम्रो तर्फबाट चुली निम्तो अनि अरू गीत सङ्गीतहरू हेरेर एकदम भरपुर मनोरञ्जन गरिदिनु होला। ट्रेलर G21मा पनि छ, यदि ट्रेलर हेर्न छुटाउनु भएको छ भने बाँकी गीतहरू हेरेर मजाले नाचिदिनु होला अबको जन्तीहरूमा है त। ल, welcome everybody, सबैजनालाई सी you on theatres.
Okay, भनिन्छ नि हिरो हिरोइनको एन्ट्री लास्टमा हुन्छ, त्यसैले बोल्न पनि उहाँहरूले लास्टमै बोल्नुहुन्छ। So I will continue with you दाइ। विशाल दाइ केही भनिदिनुहुन्छ?
विशाल दाई बिचमा
अब एउटै कुरा छ, जेठ 23 गते तपाईँहरूको साथ भरपुर पाइन्छ भन्नेमा विश्वास गर्दछु। Thank you.
Okay, तपाईँको एउटा कमेडी डायलग हाम्रो दर्शकको लागि जान्छ कि आज live?
Oh my God, what a crowd! है, जन्ते बाख्रोमा ट्रेलर हेर्नुभएको भए एउटा सौगात मल्ल अर्थात् कमले क्यारेक्टरलाई केटी खोजिदिने क्यारेक्टर देख्नुहुन्छ। उसको नाम पाँडे कान्छा रहेको छ र विभिन्न केटी खोजिदिँदै जाने क्रममा भनेको एउटा डायलग ट्रेलरमा परेको छ। तँलाई मैले गाउँभरिको what a beautiful beautiful केटी सबै देखाइसके त, जुन केटी देखाए नि नो भन्छस् भन्ने छ। त्योभन्दा बढी जान्नको लागि जेठ 23 गते सिनेमा घरमा हेर्नु होला हाम्रो चलचित्र जन्ते बाख्रो। धन्यवाद।
हजुर, what a dialogue. त्यो डायलगको लागि पनि सिनेमा हेरेर लागिरहेको छ। पक्कै पनि तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूको लागि?
यहाँहरू सबैलाई नमस्कार। खै त फर्काउनु भएन। यहाँहरू सबैलाई नमस्कार। हाम्रो चलचित्र जन्ते बाख्रो जेठ 23 गते को कोलाई थाहा थियो? हात माथि गरौँ त। खासै थाहा रहन्छ, यतापट्टि धेरैले थाहा रहन्छ क्या? को कोलाई थाहा छ हाम्रो चलचित्र जेठ 23 गते? तपाईहरुले फर्की फर्की हेर्नुभयो? हेर्नु भएन हैन? म त्यहाँ थिएँ।
तपाईहरुले पूजा सार्की हेर्नुभयो? म त्यहाँ पनि थिएँ, हेर्नु भएन। छक्का पन्जा 5 हेर्नुभयो? म त्यहाँ थिएँ, देख्नुभयो? देख्नु भएन? तेरी बर्बाद छ। तपाईहरुले बेहुली फ्रम मेघौली हेर्नुभयो? हेर्नु भएन? अब जन्ते बाख्रो जेठ 23 गते जुन रिलिज हुँदैछ त्यसमा पनि म छु, हेर्नु होला है। अब चाहिँ नछुटौँ, ठिक छ? हाम्रो चलचित्रको ट्रेलर, गीतहरू अहिले युट्युबमा, टिकटकमा, रिलमा खुब बनिरहेको छ, एकदम चर्चित भइरहेको छ। त्यसै गरी तपाईहरुको माया, साथ, सपोर्टले हाम्रो चलचित्र पनि सफल हुनेछ भन्ने हामीले आशा गरेका छौँ। यति भन्दै म कलाकार लोकेन्द्र लेखक बिदा हुन्छु। त्योभन्दा पहिला मसित एउटा जन्ते बाख्रोको टी सर्ट छ, यतातिर फालौँ कि यतातिर फालौँ? मेरा फिल्म चाहिँ नहेर्ने, टी सर्ट चाहिँ चाहिहाल्ने। जन्ते बाख्रो हेर्ने प्रमिस जताबाट आउँछ त्यतैतिर आउँछ यो टिम, यतातिर छैन, रुचि छैन, यतातिर आयो है त। यो हाम्रो टिमको तर्फबाट र मेरो तर्फबाट तपाईँहरूलाई उपहार। Thank you.
Thank you so much. के भन्न चाहन्छु, यो फिल्मबाट डेब्यू कलाकार पनि हुनुहुन्छ जस्तो लागिरहेको छ, if I'm not wrong. कृपया अगाडि आइदिनु होला। यहाँले आज केही सम्बोधन परिचय सँगसँगै राखिदिन हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार, म कलाकार कुशल गजमेर। जन्ते बाख्रो एकदमै राम्रो चलचित्र बनेको छ। त्यसमा एउटा निकै नै मिठो भूमिका मैले निर्वाह गरेको छु। तपाईहरुले हेरेपछि यो मिठो क्यारेक्टरलाई चिन्नुहुन्छ। अहिलेको लागि चाहिँ जेठ 23 गते भेट गर्ने बाचा गर्दै तपाईहरुसँग एउटा मिठो सम्झनाको रूपमा छोड्दै तपाईहरुलाई आग्रह गर्छु, जेठ 23 गते जन्ते बाख्रो देशव्यापी प्रदर्शन हुँदैछ, कृपया सबैले गएर हेरिदिनु होला, माया गरिदिनु होला। धन्यवाद।
धेरै धेरै धन्यवाद कुशल रेग्मीजीलाई। स्वागत छ नेपाली फिल्म सिनेमामा भन्न चाहन्छु। अबको यो त खालि ट्रेलर मात्र हो, पिक्चर बाँकी नै छ, मतलब हाम्रो लिड कलाकारहरूको भनाइहरू सुन्न बाँकी नै छ। तर अहिले भने उहाँहरूले एकैछिन बोल्नु हुन, कारण लास्टसम्म यहाँलाई राख्नै पर्यो, उहाँहरूको सम्बोधन सुन्नका लागि प्रतीक्षा गर्नुपर्छ। तर यस पूर्व भने हामी ट्रेलर हेर्न गइरहेका छौँ। पछाडि हामी जन्ते बाख्रोको ट्रेलर हेर्छौँ।